Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
बंगालको राजनीतिमा ठूलो उलटफेर, खरसाङका विधायक बीपी बजगै भए टीएमसीमा सामेल। भाजपालाई जिताएर हामीलाई नै नोक्सान भएको छ, अनित थापाको भनाई। सिंगला चिया बगान 23 फरवरीदेखि पुनः सञ्चालन हुने।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगाल विशेष गरी उत्तर बंगालको राजनीतिमा ठूलो परिवर्तन भएको छ। खरसाङका बीजेपीका विधायक बीपी बजगैले पार्टी छोडेर कलकत्ता स्थित अखिल भारतीय तृणमूल कांग्रेसमा प्रवेश गरेका छन्। उनी टीएमसी भवनमा आयोजित कार्यक्रममा औपचारिक रूपमा सामेल भए, जहाँ मन्त्री ब्रत्य बासु र शशि पन्जा उपस्थित थिए। 2021मा भाजपाको टिकटमा जीत हासिल गरेका शर्मा पहाड क्षेत्रका प्रभावशाली नेता मानिन्छ। उनको यस निर्णयले उत्तर बंगालमा बीजेपीको लागि ठूलो झट्का र टीएमसीको लागि शक्ति वृद्धि भएको रूपमा हेरिएको छ। विशेष गरी 2026 विधानसभा चुनावको पूर्व सन्ध्यामा नै उनले टीएमसीमा सामेल भएका छन्।
যে জনগণ কার্শিয়াং থেকে আমাকে জিত করে এখানে পাঠিয়েছিলেন, ভিক্টোরি দিয়ে পাঠিয়েছিলেন, আজকে আমি আমার জনগণকে আপনার মাধ্যমে আগে কিছু বলতে চাই। আপনারা যে রাজনীতিক চিহ্নে আমাকে ভোট দিয়েছিলেন, আমি আপনাদের সম্মান আজকে অবধি রাখলাম। এই কিছুদিন আগে বিধানসভা সেশনটা শেষ হয়ে গেছে, তখনই সেদিনই আমি বলেছিলাম আমি আর মুক্ত পাখি। আমি জনগণের ভোটকে অনাদর করলাম না, জনগণ খারাপ পাবেন না। হ্যাঁ, রাজনীতিতে কিছু লোক থাকে, ভালো করলেও খারাপ কমেন্ট করে, খারাপ করলেও খারাপ কমেন্ট করবেই, ওনাদের জন্য আমি চিন্তা করব না। কিন্তু আমার জনগণ যে আমার উপরে বিশ্বাস করেছিলেন, আজকে আমি তৃণমূল কংগ্রেস পার্টিতে ঢুকেছি। আপনাদের যে স্বপ্ন আছে একটা উন্নত সমাজ, সেই উন্নত সমাজ, উন্নত ভবিষ্য, উন্নত প্রজন্ম, এইসব পরিকল্পনা নিয়েই আমি আজকে টিএমসি পার্টিতে ঢুকেছি। কেন কি গত 5 বছরে আমি অনেক কিছু দেখেছি, অনেক কিছু জানতে পেরেছি, শিখতে পেরেছি এখানে। তো আমি এই গত 5 বছরে দেখেছি, যদি উন্নয়নের জন্য আমাকে যেতে হবে, আমাকে রাজ্য সরকার যে করতেছে, যে ধরনের একটা পলিসি নিয়ে কাজ করতেছে।
भाजपालाई जिताएर हामीलाई नै नोक्सान भएको छ भन्दै म हारेर पनि यस क्षेत्रमा विकासको काम गर्दैछु, तर भाजपाले भोट जितेर पनि धन्यवाद भन्नु पनि आएन र तपाईहरूले खोज्नु पनि भएन। भाजपालाई जिताएर हामीलाई नै नोक्सान भएको छ। भाजपालाई जिताएको 20 वर्ष भयो, तर भाजपाले कुनै सहयोग गरेन भनी आज जीटीए कार्यपाल अनित थापाले बताएका छन्। उनले घुम्ती चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको कर्मी सभालाई सम्बोधन गर्दै हामी बंगालमा बसेर दिल्लीलाई भोट हाल्छौं, अन्त विकास कसरी हुन्छ भनी प्रश्न गरेका छन्। उनले आउने विधानसभा चुनावमा पनि तृणमूल कांग्रेसको सरकार बनिने दावी गर्दै तृणमूल कांग्रेसको सरकार बनाएपछि अर्को पार्टीको विधायकलाई जिताएर पठाउँदा विकास आउँदैन अनि विकासको लागि विकास ल्याउन सक्ने पार्टीलाई जिताएर पठाउनु आवश्यक छ भनी बताएका छन्। अनित थापाले भने भाजपाले दिने भए बहुमतको सरकार हुँदा नै दिनुपर्ने हो, तर नेताहरू आएर सपना मात्र देखाएर जान्छ, सानो मात्र देखाएर जान्छ, सपना कहिले पनि विपना हुँदैन। हामीले शान्ति परिवेश बनाएका छौँ र यो परिवेशले गर्दा नै शिक्षामा उन्नति भइरहेको छ। यसपालिको भोट हावामा नजाओस्, किनभने प्रत्येक भोटको महत्व छ भनी जीटीए कार्यपाल अनित थापाले तीनधारे कर्मी सभामा सम्बोधन गर्ने क्रममा बताएका छन्।
पनि बोल्नु भएन यो जितेपछि हेर्नुहोस्, धन्यवाद है बोल्नु भएन तपाईँहरूले। अनि हामीलाई एक भोट हालेपछि भात पनि पकाइदिएला जस्तो गर्नुहुन्छ तपाईँहरूले, बुझ्नु भएन? तपाईँहरूले बीजेपीलाई जिताएको होइन, फेरि हेर्नुहोस्, तपाईँहरूले बीजेपीलाई भोट जिताउनु हालेको भए त बीजेपीले नेता खोज्छ नि त। बीजेपीलाई जिताउनुको लागि भोट हालेको हुन्छ, नेता खोज्छ नि त जितिसकेपछि तपाईँले। तपाईँहरूले बीजेपीलाई जिताएको भने तपाईँहरूले टिएमसीलाई हराएको, बीजेपीलाई जिताएको होइन, तपाईँहरूले टिएमसीलाई हराउनुको लागि चाहिँ बीजेपीलाई भोट हालेको नि त। अनि टिएमसीलाई चाहिँ अब त्यो बिमारी क्या 86देखिको रहेछ, मैले नेपालीको रिजल्ट हेर्दा मैले बुझेको नि, त्यो 86देखिको रोग हो। बगानमा जुनै पार्टीले हामीले मन पराउँदैन। त्यो डिजिज बिमारी 86मा बङ्गाल हाम्रो चियान हो भन्दै तपाईँहरू पुरा उफ्रेको नि, म उफ्रेको बुझ्नु भएन। तपाईँहरू बङ्गाल हाम्रो चियान हो, त्यो निक्लेकै रहेन रहेछ। अस्तिको रिजल्टले मैले बुझेँ, त्यो बङ्गाल हाम्रो चियान हो, चियानमा हामी बस्दैन भन्ने त्यो निक्लेकै रहेन रहेछ। अस्तिको गन्तीले बुझायो नि त। नभए यही समष्टिमा बीजेपी पार्टीले एउटा भोट नहारेको हो किन जिटिएमा।
अक्टोबर महिनादेखि बन्द रहेको सिंगला नर्थ टकबर चिया बगान 23 फरवरी सोमबारदेखि पुनः सञ्चालन हुने भएको छ। बन्द अवधिमा बगान सञ्चालनबारे गत 9 फरवरी बैठक भए पनि कुनै निष्कर्ष नआएपछि आज श्रम आयुक्तको कार्यालयमा पुनः बैठक डाकिएको थियो। आजको बैठकमा लामो छलफलपछि सञ्चालन पुनः सुरु गर्ने सहमति भएको छ। बगानका 7 जना सब स्टाफले त्यागपत्र दिने घोषणा गरेको छ। सहमति अनुसार त्यागपत्र दिने दिन उनीहरूले पाउने ग्रेजुएटीको आधा रकम दिनुपर्ने र बाँकी 4 महिनाभित्र भुक्तान गरिनेछ, नभए उनीहरू काममा फर्किनेछन्। बगानमा कार्यरत स्टाफको 1 महिनाको तलब र रोजी 27 फरवरीभित्र भुक्तान गर्ने सहमति भएको छ। त्यागपत्र दिने 7 जना स्टाफलाई कम्पनीबाट 35,000 रुपियाँ क्षतिपूर्ति 28 मार्चभित्र उपलब्ध गराइने व्यवस्था तय गरिएको बताएको छ।
नमस्कार। र आज विशेष गरी नर्थ टकबर बगान विगत अक्टोबरदेखि चाहिँ मालिक पक्षले सस्पेन्सन अफ वर्क भनेर पोस्ट नोटिस टाँसिसकेपछि अहिलेसम्म बन्द अवस्थामा थियो र यसको पुनः सञ्चालनको निम्ति केही दिन अगाडि 9 तारिक पनि एउटा बैठक भएको थियो र आज फेरि डिएलसीको च्याम्बरमा युनियनहरू साथै शाखाको रिप्रेजेन्टेटिभहरू लिएर एउटा सभा भयो। सो सभामा चाहिँ आगामी 23 तारिकदेखि चाहिँ सो बगान पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय लिएको छ। र त्यसमा विशेष गरी के भने 6 जना स्टाफ सब स्टाफ बेसी भएकोले गर्दामा मालिकहरूले चाहिँ स्टाफ सब स्टाफ बेसी छ भन्ने थियो। त्यस सम्पर्कमा त्यहाँको स्टाफ सब स्टाफहरूले नै स्वेच्छाले 7 जनाले रिजाइन गर्ने भएको छ र सो 7 जना रिजाइन गर्नेहरूलाई चाहिँ जुन दिन रिजाइन गर्छ त्यो दिन उनीहरूको ग्रेच्युटी 50% दिने र 50% चाहिँ 4 महिना बादमा दिने। त्यो यदि 4 महिना बाद त्यो 50% दिएन भने चाहिँ सो स्टाफहरू फेरि पुनः गार्डनमा निस्किनु सक्ने भनेर एउटा एग्रिमेन्ट भएको छ। र दुईवटा फोर्टनाइट र एउटा।
खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको कर्मी सभा सम्पन्न भयो। सभाको अध्यक्षता केन्द्रीय अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल अनित थापाले गरेका थिए। पार्टी महासचिव अमर लामा र अन्य पदाधिकारीहरू पनि उपस्थित थिए। महानदी बजारबाट घुम्ती चियाबारीको आदर्श श्रमिक कल्याण भवनसम्म भव्य स्वागत गरिएको थियो। सभामा अनित थापाले भूतपूर्व सैनिक र घुम्ती कमानको लागि सार्वजनिक भवनको शिलान्यास गरे। विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अनित थापालाई सम्मान गरेका थिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केही सदस्यहरूले पनि मोर्चामा सामेल भएका छन्। कार्यक्रममा केन्द्रीय, महकुमा, ब्लक र बुथ स्तरीय पदाधिकारीहरू, नारी, युवा, शिक्षक, विद्यार्थी र कर्मचारी संगठनका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए।
है। र विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको कर्मी सभा घुम्तीको यो चिया श्रमिक भवनमा सम्पन्न भयो है। र विशेष आजको यो कर्मी सभामा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक एवं अध्यक्ष अनित थापाज्यूको विशेष उपस्थिति रहेको थियो। र आजको सभामा विशेष रूपमा भएको प्रमुख हाम्रा केन्द्रीय महासचिव अमर लामाज्यू, यसरी नै केन्द्रीय उपसभापति प्रभास्कर ब्लोनज्यू अनि हाम्रो खरसाङ महकुमा समितिका सचिव प्रणाम रसाइलीज्यू विशेष रूपमा उपस्थित रहनुभएको थियो है। र उहाँ आजको सभालाई विशेष हाम्रो अध्यक्षज्यू अनित थापाज्यू अनि हाम्रो प्रभास्कर ब्लोन, अमर सर अनि हाम्रा प्रणाम रसाइलीले पनि सम्बोधन गर्नुभएको थियो। र यो आजको सभामा स्वागत सम्भाषण हाम्रो क्षेत्रीय सभासद नवराज छेत्रीज्यूले राख्नुभएको थियो। र विशेष आज यस घुम्तीको गाउँमा सर्वप्रथम हाम्रा अध्यक्षज्यूको आगमन भए पश्चात आज यहाँ दुईवटा कामको शिलान्यास गरियो है। एउटा त यो घुम्ती क्षेत्रको भूतपूर्व सैनिकहरूको भूतपूर्व सैनिक सङ्घ।
वैदेशिक रोजगार ठगी काण्डमा पक्राउ परेका अनिल लामालाई 4 दिनको पुलिस रिमान्डमा राख्ने जिल्ला अदालतले निर्देश दिएको छ। विदेशी रोजगारको न्यूमा स्थानीय मानिसहरूबाट करोडौं रुपियाँ उठाएर धोकाधडी गरेको उनीमाथि आरोप रहेको छ। यसबारे जानकारी गराउँदै सहायक पब्लिक प्रोसिक्युटर पंकज प्रसादले मिडिया संवादमा अनिल लामालाई आउँदो 23 फरवरी पुनः जिल्ला अदालतमा प्रस्तुत गरिने अवगत गराएका छन्। धोकाधडी मुद्दाको गम्भीरता अनि अनुसन्धानलाई अघि बढाउन सदर पुलिस थानाले गरेको अपील अनुसार लामालाई 5को साटो 4 दिनको रिमान्ड स्वीकृत गरेको उनले बताएका छन्।
आज चाहिँ हाम्रो एउटा सदर केस जुन चाहिँ 24/24 under section 420/34, यो चाहिँ जुन चाहिँ अनिल लामाको विरुद्धमा 2024मा जुन चाहिँ एउटा केस रेजिस्टर्ड भएको थियो, त्यहाँदेखि चाहिँ ऊ चाहिँ एब्सकन्डिङ थियो। कम्प्लेन चाहिँ एकजना सुमित तामाङले गरेको थियो कि उसकोबाट चाहिँ 1,60,000 रुपियाँ लिएको थियो with a promise to get a job in Norway। अन्त त्यो पैसा दिएर चाहिँ उसलाई चाहिँ चिट गर्यो। उसलाई त नाइदर नर्वे जानु पायो र उसलाई चाहिँ उसको डकुमेन्ट्सहरू पनि सबै लगिदिएको थियो, पासपोर्टहरूदेखि लिएर इम्पोर्टेन्ट डकुमेन्ट्स। त्यहाँदेखि ऊ he went एब्सकन्डिङ, 24देखि हराएको हराएको। पछिबाट हेर्दा चाहिँ यसमा चाहिँ not even क्या अब सुमित तामाङ मात्रै होइन, यसमा चाहिँ झन्डै झन्डै अझै 44जनासँग चाहिँ यो अनिल तामाङले चाहिँ तिनीहरूलाई विभिन्न लोभ देखाएर चाहिँ फरेन अब्रोड पठाउनु, कोही क्यानाडा, कोही हङकङ, कोही इजरायल, कोही कुवेत, कतार, यता दुबई पठाउनु लागि, अब विभिन्न कामको लागि अब यो मान्छेले चाहिँ म्यान पावर अफिस चलाइरहेको थियो। अन्त यो भिक्टिम्सहरूले चाहिँ अब करोडौँ रुपियाँ दिएको छ उसलाई होइन, so that they can go abroad। अब काम गर्नुको लागि अब सबैले पैसा त अब निकाल्छै निकाल्छ, अब कहीँबाट गरेर। अन्त यो मान्छे।
खरसाङका भाजपा विधायक बिष्णु प्रसाद शर्मा टीएमसीमा प्रवेश गरेपछि भाजपा खेमामा हलचल बढेको छ। सिलिगुडीका विधायक तथा पश्चिम बंगाल विधानसभामा भाजपा मुख्य सचेतक शंकर घोषले उनको कदमलाई जनताको जनादेशसँग विश्वासघात भनेका छन्। घोषले भने शर्माले भारतीय जनता पार्टीको टिकट र प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा चुनाव जितेको थियो। यस्तो अवस्थामा पार्टी परिवर्तन गर्नु मतदाता र कार्यकर्ताप्रति धोका भएको उनको आरोप छ। उनले अखिल भारतीय तृणमूल कांग्रेसले दबाव वा प्रलोभन मार्फत विपक्षी विधायक फुटाउने राजनीति गरिरहेको आरोप लगाएका छन्। साथै यदि नैतिकता बाँकी छ भने शर्माले विधायक पदबाट राजीनामा दिएर टीएमसीको चुनाव चिन्हमा पुनः चुनाव लडेर देखाउन चुनौती दिएका छन्। भाजपाले अब दलबदल विरोधी कानून अन्तर्गत कारवाहीबारे पनि विचार गरिरहेको बताएको छ।
দেখুন, আপনাদের মধ্যে যে উত্তেজনা আছে সেই উত্তেজনা আমাদের মধ্যে নেই। কেননা বিষ্ণুপ্রসাদ শর্মা বেশ কিছুদিন যাবৎ ও পরিষদীয় দল এবং দল থেকে নিজেকে কিছুটা বিচ্ছিন্ন করে রেখেছিলেন। 2024 সালে মাননীয় রাজু বিস্তা আমাদের সাংসদ, তার বিরুদ্ধে ভোটে দাঁড়িয়েছিলেন। 7টি বিধানসভা মিলে একটা লোকসভা কেন্দ্র হয়, সেখানে 7,000ও ভোট পায়নি। ব্যক্তিগতভাবে আমি মনে করি বন্ধু হিসাবে নিশ্চিতভাবে অন্য দলে যোগ দেওয়া সেটা খারাপ লাগলেও বিষ্ণু যে বিষয়গুলো নিয়ে সোশ্যাল মিডিয়ায় পোস্ট করতো, খুব জানবার আগ্রহ থাকবে যে তৃণমূল কংগ্রেস ওনাকে কি কি প্রতিশ্রুতি দিয়ে দলে যোগ দিয়েছে, সেটা যতক্ষণ না জানতে পারবো তো বলা খুব কঠিন। এবং তার পাশাপাশি আমি আশা রাখি যে বিষ্ণুবাবু তার যে নতুন রাজনৈতিক জীবন শুরু করতে চলেছেন, সেই রাজনৈতিক জীবনে প্রথমেই যেভাবে লোকসভা নির্বাচনে বিষ্ণুবাবু তিনি কি বলবো প্রায় মাটিতে মিলিয়ে গিয়েছিলেন, ঠিক একইভাবে 2026-এর লোকসভা নির্বাচনে বিষ্ণুবাবুর তৃণমূল কংগ্রেসের অন্তর্ভুক্তি।
देउराली स्थित वन विभागको मुख्य सचिवालयमा आज वन डढेलो आपतकालीन नियन्त्रणको लागि आवश्यक सामग्री 6वटै जिल्लाको लागि वितरण गरेको छ। वन मन्त्री फिन्सो नामगेल लेप्चाको बाहुलीबाट उक्त सामग्री हस्तान्तरण गरिएको हो। यस वर्ष वितरण गरिएको नयाँ उपकरणमध्ये विशेष फायरबल पहिलो पटक समावेश गरिएको छ, जसलाई वन डढेलो नियन्त्रणको क्रममा सहज रूपमा प्रयोग गर्न सकिने जनाएको छ। वन विभागमा फायर सेफ्टीको लागि यस प्रकारको सामग्री पहिलो पटक वितरण गरिएको बताएको छ। यसको साथै charging torch light, fire safety mask, रुख काट्ने मसिन, फायर सेफ्टी ग्लोभ्स लगायत अन्य आवश्यक सामग्रीहरू पनि जिल्लाहरूमा उपलब्ध गराएको छ। विभागले आगामी दिनमा सम्भावित वन डढेलो नियन्त्रण तथा विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सामग्री वितरण गरिएको जनाएको छ।
भनिहाल्यो, यहाँ दोषी चाहिँ फरेस्टै भएको छ। वास्तवमा हामी कुनै न त योजनाको विरोधमा छु है, न कुनै विकासको विरोधमा छु। हामी त एकदमै कोअपरेट गर्दैछु है। जुन कुरा हुनु नसकेको पनि आज एउटा यो हिस्टोरिक हो। हाम्रो फरेस्ट डिपार्टमेन्टबाट नै योपालि जस्तो ताङ्कीदारको है, अब पहिला कहिले कुन जुगदेखि जमिन माग्दै थियो त्यो पब्लिकमा हामी दिनु सक्यो, तर योपालि प्रथम फर्स्ट टाइमै हो झन्डै 56.67 हेक्टर जमिन चाहिँ है पब्लिकको त्यो क्लेम जमिनलाई हामीले फेरि पब्लिकलाई नै हामी मन्जुरी दिएको छ। यो मिनिस्ट्रीले नै हामीलाई एप्रुभल दिएर चाहिँ त्यो एउटा ठुलो काम आज फरेस्टले दिएको छ। यस्तो छ कि तपाईँको यो कडा केही छैन है, सबै कानुनले नै बाँधिएको हुन्छ है। र कानुनी तौर तरिकाले नै हामी यसको एउटा सिस्टममा गयो भने सबै कुराको पोसिबिलिटी छ। जस्तो अघिको मैले भनिहाल्यो त्यो टङ्केदारको कुराहरू अहिलेसम्म त्यो त फरेस्टको हातमा परिसक्यो त कहिले पनि पाउँदैन, त्यो त तिमीहरूले हुँदै हुँदैन, तर पोसिबल गर्यो हामीले।
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician, और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सिलिगुडीमा ठूलो डकैतीको योजना असफल, भक्तिनगर प्रहरीले 4 अपराधी पक्राउ। सिलिगुडी मेट्रोपोलिटन प्रहरी भक्तिनगर थानाको एन्टी क्राइम विभागले बुधबार राति सहरमा ठूलो अपराध गर्ने योजना बनाएका 4 अपराधीलाई सेवक रोड नजिकै रंगे हात पक्राउ गरेको छ। पक्राउ परेकोहरूमा साथबाट हतियार र डकैतीको उपकरणहरू बरामद गरिएका छन्। पक्राउ परेका आरोपमा राजेन पण्डित, मोहम्मद विपुल, भाषा राजवंशी उर्फ नेदु र अरुण छेत्री रहेका छन्। पुलिसले उनीहरूबाट सोधपुछ गरी फरार साथीहरूको पहिचान गर्ने काम सुरु गरेको छ। त्यसै सहरमा सुरक्षा बल वृद्धि गरिएको छ। उत्तर सिक्किममा लोअर झुसिङमा ठूलो वन डढेलो लागेको छ, जसले स्थानीय बासिन्दामा आतंक सृजना गर्यो र वरिपरिको वनस्पति तथा वन्यजन्तुको लागि गम्भीर खतरा निम्ताएको बताइएको छ। सुक्खा अवस्था भएको कारण आगो तीव्र रूपमा फैलिएको छ, तर दमकल विभाग, वन अधिकारी, प्रहरी कर्मचारी र स्थानीय बासिन्दाको सहकार्यमा आगो नियन्त्रणमा ल्याइएको छ। अधिकारीहरूले घटना जानकारी पाएपछि तुरन्तै टोलीहरू पठाएका थिए। स्थानीय बासिन्दाले पनि आगो निभाउन र नजिकको क्षेत्रमा फैलिन नदिन सहयोग पुर्याएको थियो। अधिकारीहरूले अहिले स्थिति नियन्त्रणमा आएको र सम्भावित पुनः आगो फैलिन नदिन निगरानी जारी रहेको बताएको छ। पशु सम्बन्धी जनजागरुकता अनि कोष संग्रह गर्न दार्जिलिङमा म्याराथन दौड हुन गइरहेको छ। आउँदो 22 मार्चमा हुने 10 किलोमिटर खुल्ला दौडसँगै 4 किलोमिटर लामो उक्त दौडमा घरमा पालिएको कुकुर लिएर म्याराथनमा भाग लिन सक्ने आयोजक समितिले जनाएको छ। भुसा कुकुरहरूसँग हाल दार्जिलिङमा वृद्धि भइरहेको सडक दुर्घटनाप्रति पनि उनीहरूले चिन्ता प्रकट गरेका छन्।
चाहिँ हामी चाहिँ अनि अलिकति हाम्रो है दार्जिलिङमा म्याराथन राख्दैछौँ, त्यो अनाउन्स गर्न आएको। म्याराथनको नाम चाहिँ पराथन हो। अनि यो चाहिँ हामीले एनिमल्सहरूको रिलेटेड एनिमल्सहरूको लागि फन्ड्सहरू उठाउनु, अवेरनेसहरू दार्जिलिङमा एनिमल्सको है, एनिमल वेलफेयरमा या एनिमलको वर्ल्डमा चाहिँ के हुँदैछ त्यसको लागि अवेरनेसहरू दिनुको लागि र अलिकति मान्छेहरूलाई डग फ्रेन्डली हुनुको लागि, अलिकति एनिमल फ्रेन्डली हुनुको लागि त्यो इनिसिएटिभ लिएर चाहिँ we are organizing Pawrathon. Organizers are Woofers, Unnati Foundation, Darjeeling Goodwill Animal Shelter, Bikram Foundation पनि हुनुहुन्छ। दाले हामीलाई गाइडहरू गर्नुहुँदैछ है के कसो गर्नुपर्ने भनेर। अनि हाम्रो भाइहरू अफ ट्र्याकको भाइहरूले पनि हामीलाई जोइन गर्नुहुँदैछ। अनि त्यसको लागि चाहिँ हामीले यो इन्फर्मेसन दिनुको लागि, अनाउन्स गर्नुको लागि, जसमा चाहिँ यो पराथन चाहिँ 10 किलोमिटर्स र 4 किलोमिटर्सको रन हुन्छ। 10 किलोमिटर्सको रन अनि 4 किलोमिटर्सको वकथन हुन्छ। अनि त्यसमा चाहिँ पेट्सहरू पनि मान्छेहरूले लिएर आउनु सक्छ। You can walk with your dogs also. डग्सहरूको लागि क्याटेगोरिजहरू हुन्छ। त्यसमा चाहिँ डग्सहरूको 10वटा जस्तो हामी क्याटेगोरिज राख्नेछौँ, बेस्ट ड्रेस्ड पेटहरू जस्तै, अनि best obedient, best partnership with the owner, त्यस्तोहरू गरेर हामी डिफ्रेन्टहरू राख्नेछौँ। अनि त्यसमा अर्को 10 किलोमिटर्सको रन पनि छ, त्यो चाहिँ अब अलिकति रनर्सहरूको लागि है। त्यसमा पनि 3वटा उस हुन्छ, प्राइजेस हुन्छ, first, second, third, males and फिमेल्सको। अनि अरू चाहिँ हाम्रो फर्म्सहरू छ, त्यसहरूको बारेमा चाहिँ बहिनीले अलिकति भनिदिनुहुन्छ।
नक्सलबाडीको स्कुल डाङ्गी क्षेत्रमा दिनदाडै भएको चोरीमा प्रहरीले ठूलो सफलता हासिल गरेको छ। विश्वजित सिंहको घरबाट सुन र नगद चोरी गर्ने गिरोहको 2 जना थप आरोपी दीपक दास उर्फ छेयपा र श्याम उपाध्यायलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट चोरी गरिएका गहना पनि बरामद गरिएको छ।
सामाजिक कल्याण विभागको प्रेस रिलिज। सामाजिक कल्याण मन्त्री सामदुप लेप्चा नेतृत्वको सिक्किम प्रतिनिधि मण्डलले 18-19 फरवरी 2026मा नालन्दा विश्वविद्यालयमा आयोजित दुई दिने चिन्तन शिविरमा सहभागिता जनाएको छ। शिविर भारत सरकारको अल्पसंख्यक मामिला मन्त्रालयद्वारा आयोजित थियो र अल्पसंख्यक कल्याणकारी सम्बन्धी नीति, कार्यक्रम र कार्यान्वयन रणनीतिबारे छलफल गरिएको थियो। प्रमुख विषयगत छलफलमा इन्फ्रास्ट्रक्चर, सामाजिक आर्थिक सशक्तिकरण, हज व्यवस्थापन र छात्रवृत्ति योजनाहरू समावेश थिए। मन्त्री लेप्चाले सिक्किमका अल्पसंख्यक समुदायको स्वास्थ्य र शिक्षा सुधारमा केन्द्रको सहयोगप्रति कृतज्ञता व्यक्त गरे। शिविरले केन्द्र राज्य सामान्य र छिटो परियोजना कार्यान्वयनको महत्वलाई जोड दिएको छ। पहाडका पर्यटक गाडीमा स्टिकर लगाउन सुरु, पहिलो चरणको डेटा संलग्न कार्य पूरा भयो। यस अवधि 1300 अधिक पर्यटक बोक्ने गाडी सम्बन्धी संलग्नित डेटा पुल एन्ड ट्रान्सपोर्ट विभाग कहाँ जम्मा भइसकेको संयुक्त चालक मञ्चले जनाएको छ भने चाँडो गरी आरम्भ हुने दोस्रो चरणको डेटा संलग्नको लागि सम्बन्धी गाडी मालिक लगायत चालकहरूलाई मञ्चको अधिकारी समक्ष कागजपत्र जम्मा गरिदिने उनीहरूले आग्रह गरेका छन्। यसरी नै दुर्घटनामा ज्यान गुमाउने चालकहरूलाई 1 लाख क्षतिपूर्ति नगद राशि दिने जीटीए प्रमुख अनित थापाको घोषणाको स्वागतसँगै संयुक्त चालक मञ्चले आभार प्रकट गरेको छ।
हामी संयुक्त मञ्चको तर्फबाट हजुरहरूलाई केही जानकारी गराउन गइरहेछु रिलेटेड हाम्रो दार्जिलिङ लोकल साइट सिन अनि लोगो विषय लिएर। विगत 27 तारिक भएको सभा जिटिएसँग पिन्टल भिलेजमा, त्यस सभामा हामीसँग डेपुटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा एउटा सभा भएको थियो हाम्रो चालकहरूको यो समस्यालाई लिएर। र त्यस दिन हामीलाई जिटिएद्वारा पहाडको जति पनि गाडी छ चिन्हित गर्नको निम्ति हजुरहरूले एउटा डाटा कलेक्ट गरेर हामीलाई जिटिए माझ दिने अनि त्यस पश्चात चाहिँ जिटिएले जति पनि पहाडमा साइट सिन गर्ने गाडीहरू छ, यहाँको लोकल गाडीहरू, उहाँहरूलाई चाहिँ एउटा लोगो उहाँहरूले प्रोभाइड गर्ने भन्नुभएको थियो। यसर्थ उहाँहरूले हामीलाई 15 दिनको समय दिनुभएको थियो कि 15 दिनभित्रमा तपाईँहरूले यो बुझाइदिने भनेर। यही मुताबिक हामीले हिजो पुल एन्ड ट्रान्सपोर्टका सभासद साथै ट्राफिक एडभाइजरी कमिटीको चेयरम्यानलाई हामीले हिजो आफ्नो डाटा बुझाएका छौँ। उदय देवान सर इडीलाई साथसाथै उदय देवान सर जो हुनुहुन्छ पुल एन्ड ट्रान्सपोर्टको सभासद र।
सुके क्षेत्रका विभिन्न प्राथमिक पाठशालाहरूमा आज पुस्तक दिवस उत्साहपूर्वक मनाएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई पुस्तकप्रति रुचि बढाउन र ज्ञानको महत्व बुझाउन विविध कार्यक्रम आयोजना गरियो। कार्यक्रम जीटीए प्राथमिक शिक्षा विभागको दिशा निर्देशनमा सम्पन्न भएको थियो, जसमा शिक्षक, शिक्षिका, अभिभावक, विद्यार्थी, पञ्चायत सदस्य र स्थानीय संघका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। राज्य सरकारद्वारा जारी गरिएको युवा साथी प्रकल्पलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ। नागरिकको एउटा समूहले यसमा उमेरको प्रावधान नराखिएको भए हुने मन्तव्य प्रकट गरेका छन् भने एक पक्षले शैक्षिक योग्यताको कारण 21 वर्षदेखि 40 वर्षसम्मको माध्यमिक परीक्षा उत्तीर्ण नगरेका नागरिक उल्लेखित सुविधाबाट वञ्चित हुने तर्क राखेका छन्। यसै सन्दर्भमा बोल्दै नागरिक राजीव छेत्रीले सरकारको योजना नागरिकको हितमा रहने भएकोले शिक्षित अशिक्षित दुवै वर्गका नागरिकको निमित्त युवा साथी प्रकल्प कार्यान्वयन गर्न सके उचित हुने मनसाय व्यक्त गरेका छन्।
यो कुरो चाहिँ तपाईँको एकदम राम्रो हो, होइन। अब तर अब मैले हेर्दा, सबैले हेर्दा चाहिँ एउटा अब के भन्न चाहन्छु, हामी सबै सबैको बङ्गाल सरकारको अन्डरमा आउँछ, होइन, हाम्रो दार्जिलिङ, होइन। तर यो कुरोमा चाहिँ अब पाउनु चाहिँ हामीले भनेको अब सबैले नै पाउनु पर्ने, 18देखिको 40 वर्षसम्म चाहिँ तपाईँको सबैले नै 1000 रुपियाँ गरेर भए पनि पाउनु पर्ने हो, होइन। तर अब यो चाहिँ तपाईँको स्कुल क्वालिफिकेसनले गर्दामा चाहिँ अलिकति छुट्याएको जस्तो भयो, होइन। अब कतिको पढ्दै नपढ्ने पनि छ, उनीहरू पनि त बेकारी भएर बसिरहेको छ, अलिकति भए पनि बेकारी समाधान हल हुन्थ्यो यो कुराले चाहिँ, होइन। तर अब क्लास 10को मात्रै, त्यो पनि तपाईँको एज छ 18देखिको 40सम्म, होइन। त्योमा चाहिँ हेर्दा चाहिँ अब यो चाहिँ अलिकति छुट्याएको जस्तो भयो। यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ सोचेको मेरो विचारमा चाहिँ सबैले नै पाउनु पर्ने, होइन, 18देखिको 40 वर्षसम्म। क्लास 10 पास गर्ने पनि ठिकै छ, होइन, नगर्नेले पनि यो कुरो सहुलियत चाहिँ अब सरकारकोबाट पाएको कुरो हो नि त यो चाहिँ, यो सहुलियत चाहिँ सबैले पाउनुपर्ने भन्ने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। यो कुरोले चाहिँ कतिवटा अब नागरिकहरूलाई पनि यो कुरोले गर्दामा गुनासो चाहिँ छ क्या मनमा, अब हामीले पाएन, अब उहाँहरूले भन्नु सक्दैन बिचरा, होइन, सबैले पाउनुपर्ने भनेर चाहिँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।